Rajkumar Thapa. The acting General Officer commanding is Brigadier General Bhuvan Khatri.
मध्य पृतना अन्तर्गतको गुल्म मार्च पास्टको क्रममा अगाडि बढिरहेको छ। गुल्मपति हुनुहुन्छ सेनानी श्री किरण कार्की। यस पृतनाका पृतनापति उपरथी श्री हरेन्द्र पाठक हुनुहुन्छ।
The Mid Division March Past is led by Major Kiran Karki. The General Officer commanding is Major General Harendra Pathak.
Nepali सैनिक ब्यान्ड मार्च पास्टको क्रममा अगाडि बढिरहेको छ। मार्च पास्ट कमान्डर हुनुहुन्छ प्राविधिक सेनानी श्री विमल कार्की।
Nepali Army Band is marching in front of the saluting dais led by Technical Major Bimal Karki Thali.
पश्चिम पृतना अन्तर्गतको गुल्म मार्च पास्टको क्रममा अगाडि बढिरहेको छ। गुल्मपति हुनुहुन्छ सेनानी श्री भरत नारायण श्रेष्ठ। यस पृतनाका पृतनापति उपरथी श्री मधुकर सिंह कार्की हुनुहुन्छ।
The Western Division March Past is led by Major Bharat Narayan Shrestha. The General Officer commanding is Major General Madhukar Singh Karki.
मध्यपश्चिम पृतना अन्तर्गतको गुल्म मार्च पास्टको क्रममा अगाडि बढिरहेको छ। गुल्मपति हुनुहुन्छ सेनानी श्री मिस्टर गुरुङ। यस पृतनाका पृतनापति उपरथी श्री प्रेम बहादुर पुन हुनुहुन्छ।
The Mid-Western Division March Past is led by Major Mr. Gurung. The General Officer commanding is Major General Prem Bahadur Pun.
उत्तर पश्चिम पृतना अन्तर्गतको गुल्म मार्च पास्टको क्रममा अगाडि बढिरहेको छ। गुल्मपति हुनुहुन्छ सेनानी श्री सुरेन्द्र थापा मगर। यस पृतनाका पृतनापति उपरथी श्री अनुपजङ थापा हुनुहुन्छ।
The Northwestern Division March Past is led by Major Surendra Thapa Magar. The General Officer commanding is Major General Anup Jung Thapa.
सुदूरपश्चिम पृतना अन्तर्गतको गुल्म मार्च पास्टको क्रममा अगाडि बढिरहेको छ। गुल्मपति हुनुहुन्छ सेनानी श्री दीपक थापा। यस पृतनाका पृतनापति उपरथी श्री प्रकाश देउजा हुनुहुन्छ।
The Far Western Division March Past is led by Major Deepak Thapa. The General Officer commanding is Major General Prakash Deuja.
आजको यस समारोहमा तोप बढाइ गरेको राजदल गणको ब्याट्री अगाडि बढिरहेको छ। कमान्डर हुनुहुन्छ सेनानी श्री मनोज थापा।
A battery of Sri Rajal Battalion presented the cannon salutations today. The march past is led by Major Manoj Thapa.
युद्ध कवच गणको एक गुल्म अगाडि बढिरहेको छ। कमान्डर हुनुहुन्छ सेनानी श्री सदित्य विक्रम राणा।
A company of Sri Yudhakavach Battalion is marching in front of the dais. The march past is led by Major Saditya Bikram Rana.
आदरणीय अतिथि महानुभावहरू, विश्व शान्ति स्थापनाको लागि खटिनु पूर्व पाँचखाल स्थित वीरेन्द्र शान्ति कार्य तालिम केन्द्रमा तालिम गरिरहेका शान्ति सैनिक टोली अगाडि बढिरहेको छ। कमान्डर हुनुहुन्छ सेनानी श्री कल्याण सिलवाल। हाल विभिन्न 11वटा देशहरूमा नेपाली सेनाबाट 5912 जना शान्ति सैनिक तैनात रहेका छन् भने शान्ति सैनिक खटाउने देशहरूमा नेपाल पहिलो स्थानमा रहेको छ।
In front of the dais now are the troops undergoing pre-deployment training at Birendra Peace Operations Training Center, Panchkhal. The march past is led by Major Kalyan Silwal. Currently, Nepali Army has been deployed in 11 different UN missions: MONUSCO DR Congo, UNMISS South Sudan, UNISFA Abyei Sudan, MINURSO Western Sahara, UNTSO Israel, UNIFIL Lebanon, UNDOF Syria, MINUSCA Central African Republic, UNAMI Iraq, UNSMIL Libya, UNMAHA Yemen.
यसैगरी त्रिभुवन आर्मी क्लबका खेलाडीहरूको टोली मार्च पास्टको क्रममा अगाडि बढिरहेको छ। कमान्डर हुनुहुन्छ उपसेनानी श्री कुसुम तामाङ।
The players of Tribhuvan Army Club are now marching in front of you. The march past is led by Lieutenant Kushum Tamang.
राष्ट्रिय सेवा दल तालिम गरेका एनसीसी क्याडेट छात्र छात्राहरूको टोली मार्च पास्टको क्रममा अगाडि बढिरहेको छ। कमान्डर हुनुहुन्छ एनसीसी क्याडेट प्रकृति भूषाल। राष्ट्रिय सेवा दलको कार्यकारी महानिर्देशक उपरथी श्री एम प्रसाद ढकाल अवकाश प्राप्त हुनुहुन्छ। राष्ट्रिय सेवा दलबाट हालसम्म सिनियर डिभिजनतर्फ 14,135 जना र जुनियर डिभिजनतर्फ 68,049 जना गरी 82,184 जना दीक्षित भइसकेका छन्।
The students of National Cadet Corps are marching in front of the pavilion led by NCC Cadet Prakriti Bhushal.
आदरणीय अतिथि महानुभावहरू, अब नेपाली सेनाका विभिन्न हात हतियार तथा उपकरणहरूको प्रदर्शन र फ्लाई पास्ट हुनेछ। यस क्रममा सैनिक प्रहरी गणको एस्कर्ट टोली अगाडि बढिरहेको छ।
Distinguished guests, ladies and gentlemen, now we will present a demonstration of weapons, equipment and vehicles used in Nepali Army, followed by the fly past escorted by military police.
नम्बर 13 बाहिनी अड्डा आर्टिलरी सम्बन्धी हतियार तथा उपकरण सहित अगाडि बढिरहेको छ।
The Artillery Brigade number 13 Brigade with artillery guns and howitzer are marching.
Number 16 बाहिनी अड्डा हवाई सुरक्षा सम्बन्धी हतियार तथा उपकरण सहित अगाडि बढिरहेको छ।
The Air Defense Brigade number 16 Brigade with air defense guns and radars are marching.
Number 17 बाहिनी अड्डा आर्मर प्रोटेक्टिभ भेहिकलहरू सहित अगाडि बढिरहेको छ।
The Mechanized Brigade number 17 Brigade with armored protected vehicles are marching.
आदरणीय अतिथि महानुभावहरू, अब सैनिक हवाई सेवाबाट फ्लाइपास्ट हुनेछ। फ्लाइपास्ट कमान्डर पाइलट महासेनानी श्री सुभाष थापा हुनुहुन्छ भने फ्लाइट समन्वय अधिकृत प्राविधिक प्रमुख सेनानी श्री दिपेन्द्र कर्मचारी हुनुहुन्छ।
Distinguished guests, ladies and gentlemen, now there will be a fly past in 3D formation by Army Air Service.
यसैगरी शान्ति कार्य निर्देशनालय शान्ति स्थापना कार्यमा प्रयोग हुने उपकरण सहित अगाडि बढिरहेको छ।
The Directorate of Peacekeeping Operations displaying the equipment made ready for the probable deployment in UN peacekeeping operations are marching.
विशेष फौज बाहिनी अन्तर्गतका युद्ध भैरव गण विशेष फौज, भैरवनाथ गण प्यारा कमान्डो, सिंहनाथ गण कमान्डो, महावीर गण तथा महावीर शौर्य गण रेन्जर अगाडि बढिरहेको छ।
Special Forces Brigade, a combined troop of Yuddha Bhairav Battalion, Bhairavnath Battalion, Para Commando, Singhanath Battalion, Commando.
नम्बर 15 बाहिनी अड्डा विभिन्न सैनिक संचार उपकरण सहित अगाडि बढिरहेको छ।
The Signal Brigade number 15 Brigade with combat communication equipments are marching.
यसैगरी राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षण निर्देशनालय विगत 5 दशकदेखि वातावरण तथा जैविक विविधता र समग्र प्रकृति संरक्षण कार्यमा नेपाली सेनाको भूमिका समेटिएको ब्यानर सहित अगाडि बढिरहेको छ। नेपाली सेनाले हाल 14वटा राष्ट्रिय निकुञ्ज तथा आरक्षीहरू सुरक्षार्थ करिब 8000 फौज परिचालित गर्दै आएको छ भने सन् 2019 देखि विभिन्न हिमालहरूको सफाई गरी पर्यावरण संरक्षणमा समेत योगदान दिँदै आएको छ।
The Directorate of National Park and Wildlife Reserve highlighting the roles and achievements of Nepali Army in nature conservation since 5 decades are marching.
यसैगरी विपद व्यवस्थापन निर्देशनालय खोज तथा उद्धार कार्यमा आवश्यक पर्ने विविध उपकरण सहित अगाडि बढिरहेको छ।
The Directorate of Disaster Management displaying search and rescue team equipments are marching.
सैनिक इन्जिनियरिङ विभाग निर्माणाधीन काठमाडौँ तराई मधेस द्रुतमार्ग र अन्य विकास निर्माणमा नेपाली सेनाको भूमिका झल्किने ब्यानर सहित अगाडि बढिरहेको छ।
KTFT project displaying the infrastructures envisioned after the project completion. The banner highlights the role of Nepali Army in overall development works in the country.
यसैगरी सैनिक सामग्री उत्पादन तथा यान्त्रिक सेवा महानिर्देशनालय नेपाली सेनाका सवारी साधनहरूलाई पुनः प्रयोग गर्न मिल्ने गरी विद्युतीय सवारी साधनको रूपमा रूपान्तरण गरिएको गाडीहरू तथा विभिन्न नवीनतम कार्यहरू र नेपाली सेनाले उत्पादन गर्ने सामग्रीहरू झल्काउने ब्यानर सहित अगाडि बढिरहेको छ।
Directorate General of Defense Production and EME displaying innovation projects, workshop vans and electrical vehicles which were converted from the scrap vehicles of Nepali Army. The banner shows various military defense production.
सैनिक स्वास्थ्य महानिर्देशनालय मोबाइल फिल्ड अस्पताल सहित अगाडि बढिरहेको छ।
The Directorate General of Military Services of Mobile Team of Military Hospital is moving forward.
आदरणीय अतिथि महानुभावहरू, अब सैनिक कला अन्तर्गत प्यारा तालिम शिक्षालयका 14 जना जम्प मास्टरहरूबाट ट्रिपल जम्प हुनेछ। ट्रिपल जम्पमा यस सैनिक मञ्चको जमिनी सतहबाट 7000 फिटको उचाइबाट जम्प मास्टरहरू विभिन्न झण्डाहरू लिएर जमिनमा अवतरण गर्दै हुनुहुन्छ। यस ट्रिपल जम्पको कमान्डर हुनुहुन्छ प्यारा तालिम शिक्षालयका शिक्षा अधिकृत प्रमुख सेनानी श्री विवेक विक्रम शाह।
Ladies and gentlemen, today on the auspicious occasion of Mahashivratri and 262nd Raising Day of Nepali Army, total 11 jump masters from Paratraining School, which is under the command of Special Forces Brigade, will demonstrate a free fall jump in 2-6 from the height of 7,000 feet above the ground level, under the command of Lieutenant Colonel Vivek Vikram Shah, Commandant of Paratraining School. From Army Air Service, we have an aircraft NA-064 Skytruck led by Pilot Lieutenant Colonel Aditya Gurung, whereas the Chief Commander of Army Air Service is Pilot Major General Ashish Narsingh Rana.
ट्रिपल जम्पको पहिलो स्टिकमा हुनुहुन्छ सुबेदार अर्जुन कुमार गौतम, नेपालको झण्डा, सुबेदार राजकुमार श्रेष्ठ, नेपाली सेनाको झण्डा, प्रमुख सेनानी श्री विवेक विक्रम शाह, उपत्यका पृतना हेडक्वार्टरको झण्डा, सेनानी श्री विकास त्रिपाठी, पूर्वी पृतना हेडक्वार्टरको झण्डा, हुद्दा ईश्वर अधिकारी, मध्य पूर्वी पृतना हेडक्वार्टरको झण्डा, जमदार पूर्णबहादुर भण्डारी, मध्य पृतना हेडक्वार्टरको झण्डा र हुद्दा रमेश थापा, पश्चिम पृतनाको झण्डा लिएर जमिनमा अवतरण गर्दै हुनुहुन्छ।
Ladies and gentlemen, the first stick of triple jump comprises of Warrant Officer Class 1, Arjun Gautam, Nepal's flag. Warrant Officer Class 2, Rajkumar Shrestha, Nepali Army's flag. Lieutenant Colonel Vivek Vikram Shah, Valley Division Headquarters flag. Major Vikas Tripathi, Eastern Division Headquarters flag. Sergeant Ishwar Adhikari, Mid Eastern Division Headquarters flag. Warrant Officer Class 2, Purna Bahadur Bhandari, Mid Division Headquarters flag. And Sergeant Ramesh Thapa, Western Division Headquarters flag.
उपस्थित अतिथि महानुभावहरू, प्यारा ट्रिपल जम्पको दोस्रो स्टिकमा हुनुहुन्छ जमदार राजु अधिकारी, मध्य पृतना हेडक्वार्टरको झण्डा, कार्य हुद्दा तेजेन्द्र चौधरी, उत्तर पश्चिम पृतना हेडक्वार्टरको झण्डा, त्यसैगरी अमलदार रमेश कुमार, सुदूरपश्चिम पृतना हेडक्वार्टरको झण्डा, अमलदार मित्रबहादुर राम, विशेष फौज बाहिनीको झण्डा, जमदार लक्ष्मण बजगाई, मध्य एयर बेसको झण्डा, सुबेदार किसान पौडेल, भैरवनाथ वनको झण्डा र सेनानी श्री जगन्नाथ दनाई, प्यारा तालिम शिक्षालयको झण्डा लिएर जमिनमा अवतरण गर्नुहुनेछ।
The second stick of triple jump comprises of Warrant Officer Class 2, Raju Adhikari, Mid Western Division Headquarters flag. Sergeant Major Tejendra Chaudhary, Northwestern Division Headquarters flag. Corporal Ramesh Kumar, Far Western Division Headquarters flag. Corporal Mitra Bahadur Rana, Special Forces Brigade's flag. Warrant Officer Class 2, Laxman Bajgai, Mid Air Base flag. Warrant Officer Class 1, Kishan Paurel, Bhairavnath Battalion's flag. And Major Jagannath Danai, Para Training School's flag.
राइट टाइममा जम्पिङ गरिदियो।
Ladies and gentlemen, let's give a huge round of applause to our wonderful paratroopers.
उपस्थित अतिथि महानुभावहरू, अब सैनिक गान रातो र चन्द्र सूर्यमा नेपालको नक्साको आकृतिमा सातवटै प्रदेशको संस्कृति झल्किने नृत्य प्रस्तुत हुनेछ। यस गीतमा शब्द गोपाल प्रसाद रिमाल, संगीत अमर गुरुङ र स्वर किरण प्रधान, रोबिन शर्मा र सुनिता सुब्बाको रहेको छ। यस नृत्यको कोरियोग्राफर हुनुहुन्छ सुश्री भावना कार्की।
Distinguished guests, now there will be a dance performance in the patriotic song Rato Rachandra Surya, where the troops will be performing cultural dance showcasing the cultures of 7 provinces of Nepal. The lyricist of this song is Gopal Prasad Rimal, whereas musician is Ambar Gurung, and the singers are Kiran Pradhan, Robin Sharma and Sunita Subba. The dance director is Miss Bhavana Karki.
आदरणीय अतिथि महानुभावहरू, यसअघि सम्पन्न फ्रीफल जम्पमा अमलदार मित्र बहादुर राणा मगर द्वितीय हुनुभएको छ भने सेनानी श्री जगन्नाथ दनै प्रथम हुनुभएको छ।
Distinguished guests, the first position in the free fall jump has been secured by Major Jagannath Danai and the second position has been secured by Corporal Mitra Rana Magar.
उपस्थित अतिथि महानुभावहरू, अब विविध सैनिक कला अन्तर्गत आइकिडो, सैनिक आक्रामक कला, तेक्वान्दो, खुकुरी ड्रिल, जुडो र सुटुकिलको संयुक्त रूपमा प्रदर्शन हुनेछ।
Ladies and gentlemen, now there will be a group demonstration where the troops will be performing Aikido, aggressive fighting skill, Taekwondo, Khukuri drill, Judo and Shoot to Kill.
खुकुरीको भरमा कैयौं युद्धहरूमा विजय प्राप्त गरेको नेपाली सेनाले यसैको सहारामा आफ्नो गौरवपूर्ण इतिहास कोरेको छ। विशेष गरी हतियार नभएको वा गोलीगट्टा सकिएको अवस्थामा गुथमगुथाको लडाईँमा शत्रुलाई परास्त गर्न खुकुरीको प्रयोग गरिन्छ। यसैगरी आइकिडो, तेक्वान्दो तथा जुडो लगायतका मार्शल आर्ट्सहरू आत्मरक्षाको लागि प्रयोग गरिन्छ भने लडाईँमा जान अघि सैनिकहरूमा आत्मविश्वास बढाउन र हतियारसँग अभ्यस्त बनाउनको लागि सुटुकिल अभ्यास गरिन्छ। यिनै विविध कलाहरू अब प्रस्तुत हुनेछ।
Nepali Army has inscribed a glorious history with the Khukuri, securing victory in numerous battles. The Khukuri is used to defeat the enemy in close battle, especially when soldiers run out of ammunition or if weapons are unavailable. Similarly, martial arts such as Aikido, Taekwondo and Judo are used for self-defense, while shoot-to-kill exercise are conducted to boost the confidence of soldier before battle and to familiarize with the weapons.
आदरणीय अतिथि महानुभावहरू, आज हामी सेना दिवस 2081 मनाइरहेका छौँ। आज महाशिवरात्रि पर्व पनि हो। यसै सन्दर्भमा शिवको भक्ति र श्रद्धा स्वरूप अब शिव ताण्डव प्रस्तुत हुनेछ। यस शिव ताण्डवमा नाट्यवेदका विभिन्न शास्त्रमा आधारित स्थिर अवस्था, हस्त मुद्रा, करण, भूमिचारी, दृष्टिभेद आदिलाई प्रस्तुत गरिनेछ। यस शिव ताण्डव नृत्यको कोरियोग्राफर हुनुहुन्छ सुश्री भावना कार्की।
Ladies and gentlemen, today we are celebrating Mahashivaratri and 262nd Raising Day of Nepali Army. On this auspicious occasion, we present you the divine Shiva Tandav, which reflects the devotion and belief of Lord Shiva. The choreographer of this dance is Miss Bhavana Karki.
जटाटवीगलज्जला प्रवाह पावितस्थले गले बलं गलमृता।
भुजङ्गतुङ्गमालिका। डमड्डमड्डमड्डमन्निनादवड्डमर्वयम् चकार चण्डताण्डवं तनोतु नः शिवः शिवम्। जटाटवीगलज्जलप्रवाहपावितस्थले कलेबलं विलम्बितं भुजङ्गतुङ्गमालिका डमड्डमड्डमड्डमन्निनादवड्डमर्वयं चकार चण्डताण्डवं तनोतु नः शिवः शिवम्। जटाभुजङ्गपिङ्गलस्फुरत्फणामणिप्रभा कदम्बकुङ्कुमद्रव प्रलिप्तदिग्वधूमुखि मदान्धसिन्दूरस्फुरद्वगोत्तरीयमेदुरे मनोविनोदमद्भुतं बिभर्तु भूतभर्तरी। सहस्रलोचन प्रभृति शेषलेखशेखर प्रसूनधूलिधोरणि विधूसराङ्गपीठम्। सहस्रलोचन प्रभृति शेषलेखशेखर प्रसूनधूलिधोरणि विधूसराङ्गपीठम् भुजङ्गराजमालया निबद्ध जाटजूटक श्रेय चिराय जायतं चकोरबन्धुशेखरः। ललाट चत्वरज्ज्वलधनञ्जय स्फुलिङ्गभा निपीतपञ्चसायकं नमन्निलिम्बनायकं सुधामयूखलेखया विराजमानशेखरं महाकपालि सम्पदे शिरोजटाटमस्तु नः। दृशिद्विचित्रतल्पयोर्भुजङ्गमौक्तिकस्रजोर्गरिष्ठरत्नलोष्ठयो सुहृद्विपक्षपक्षयो तृणारविन्दचक्षुषो प्रजामही महेन्द्रयो समप्रवृत्तिका कदा सदा शिवं भजाम्यहम्। इमं हि नित्यमेव मुक्तमोत्तमोत्तमं स्तवं पठन् स्मरन् ब्रुवन्नरो विशुद्धिमेति सन्ततं हये गुरौ सुभक्तिमाश्रयाति नान्यथा गतिं विमोहनं हि देहिनं सुशङ्करस्य चिन्तनं विमोहनं हि देहिनं सुशङ्करस्य चिन्तनं विमोहनं हि देहिनं सुशङ्करस्य चिन्तनम्। पूजावसानसमये दशवक्त्रगीतं यः शम्भुपूजनपरं पठते प्रदोषे तस्य स्थिरामृतगजम्बतुरङ्गयुक्ता लक्ष्मीं सदैव सुमुखी प्रददाति शम्भो। लक्ष्मीं सदैव सुमुखी प्रददाति शम्भो। लक्ष्मीं सदैव सुमुखीं प्रददाति शम्भो।
आदरणीय अतिथि महानुभावहरू, अब सैनिक ब्यान्डहरूबाट सांगीतिक कला प्रदर्शन हुनेछ। यस क्रममा नेपाली सैनिक ब्यान्ड तथा मित्र राष्ट्रहरू भारत, संयुक्त अधिराज्य बेलायत र संयुक्त राज्य अमेरिकाका सैनिक ब्यान्डहरूले आफ्नो प्रस्तुति दिनेछन्।
Distinguished guests, ladies and gentlemen, now there will be military band display from friendly nations.
सांगीतिक कला प्रदर्शनको क्रममा भारतीय सेनाको ब्यान्ड कमान्डर हुनुहुन्छ मेजर सञ्जय राज भूषाल।
Now there will be display by the band from Indian Army and the band commander is Major Sanjay Raj Bhushal.